साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल चैत्र 25 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न विषयवस्तुहरूको समसामयिक वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा चाहिँ कसलाई चयन गरियो भनेको छ। विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा कसलाई चयन गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ डोलप्रसाद अर्याललाई। डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याललाई चाहिँ नियुक्त गरिएको छ। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो भनेको छ। त्यसैगरी डीपी अर्याल अर्थात् डोलप्रसाद अर्याल चाहिँ दशौं सभामुख बनेका छन् है। दशौं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो भनेर भनेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ पहिलो सभामुख, नेपालको पहिलो सभामुख हुनुहुन्छ कृष्णप्रसाद भट्टराई है। नेपालको पहिलो सभामुख चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्छ र पहिलो महिला सभामुख चाहिँ ओन्सरी घरती मगर हुनुहुन्छ। तपाईहरुलाई चाहिँ यो टेबलमा अहिलेसम्मका 10 जना सभामुखहरूको चाहिँ लिस्ट दिएको छ, यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कृष्णप्रसाद भट्टराई चाहिँ विक्रम सम्वत 2015 मा सभामुखमा नियुक्त भएका थिए। त्यसैगरी रामचन्द्र पौडेल 2051 सालमा, सुभाष नेम्वाङ 3 पटक भएका छन् 2063, 2065 र 2070 मा है। ओन्सरी घरती चाहिँ 2072 सालमा। यसैगरी देवराज घिमिरे चाहिँ 9औं सभामुख रहेका थिए भने उनी चाहिँ विक्रम सम्वत 2079 सालमा नियुक्त भएका थिए भने हाल अहिले दशौं सभामुख डोलप्रसाद डीपी अर्याल चाहिँ विक्रम सम्वत 2082 सालमा नियुक्त भएका छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेर सोधेको छ। हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आर्टेमिस 2 है। आर्टेमिस 2 चाहिँ यसको नाम रहेको छ, यो ऐतिहासिक मिसनको चाहिँ नाम रहेको छ। सन् 2026 अप्रेल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कवि तथा गीतकार माधव खनाललाई। कवि तथा गीतकार माधव खनाल भावुकलाई चाहिँ वानिरा प्रज्ञा पुरस्कार 2082 प्रदान गरिएको हो। र यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई वानिरा शङ्कर पुरस्कार प्रदान गरिएको छ भनेको छ। दुवै पुरस्कारको राशि चाहिँ जनही 1-1 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेर सोधेको छ। काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 1 गतेबाट है। विक्रम सम्वत 2083 वैशाख 1 गतेदेखि चाहिँ रात्रिकालीन सार्वजनिक यातायात सेवा पनि सञ्चालन गर्ने निर्णय भएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वरिष्ठ गीतकार किरण खरेललाई। वरिष्ठ गीतकार किरण खरेललाई परशु कल्पना स्रष्टा सम्मान 2082 द्वारा चाहिँ सम्मान गरिएको छ।
यो पुरस्कार चाहिँ प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ भनेर सोधेको छ। सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ युसिन एआरटी जेबी है। यो चाहिँ चिनिया कम्पनी रहेको छ। युसिन एआरटी जेबी नामको चिनिया कम्पनीलाई चाहिँ सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिने भएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2069 माघ है। विक्रम सम्वत 2069 साल माघदेखि चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेर सोधेको छ। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ स्नातक तह है। स्नातक तह चाहिँ मिनिमम न्यूनतम आवश्यकता पर्दछ शैक्षिक योग्यताको लागि। कुन पदको लागि भन्दा चाहिँ प्रमुख निर्वाचन आयुक्त अथवा निर्वाचन आयोगको पदमा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो भनेको छ। सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग चाहिँ कहिले गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 1989 मा है। सन् 1989 मा विश्व बैंकद्वारा चाहिँ सर्वप्रथम सुशासन शब्दको चाहिँ आधिकारिक प्रयोग गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थीको संख्या कति रहेको छ भनेको छ। विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थी संख्या कति रहेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 5,12,421 है। 5,12,421 जना विद्यार्थीहरू चाहिँ सहभागी भएका छन्। त्यसैगरी नियमिततर्फ चाहिँ 4,41,566 र ग्रेड वृद्धितर्फ चाहिँ 70,855 विद्यार्थीहरू चाहिँ अहिले सहभागी भएका छन्। परीक्षा सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2082 साल चैतको 19 गतेदेखि 29 गतेसम्म हुँदैछ है। विक्रम सम्वत 2082 चैत्र 19 गतेदेखि सुरु भएको हो भने चैत्र 29 गते चाहिँ अन्तिम परीक्षा रहेको छ एसईको। त्यसैगरी परीक्षा केन्द्रहरू चाहिँ 1966 वटा रहेका छन्। परीक्षा केन्द्रहरू चाहिँ 1966 वटा रहेका छन् र जापानमा एक समेत गरी भनेको छ। जापानमा चाहिँ एउटा इक्जाम सेन्टर रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईको उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै गरेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ डाक्टर गुणाकर भट्ट है। डाक्टर गुणाकर भट्टलाई चाहिँ विक्रम सम्वत 2082 चैत्र 24 गते सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेको छ। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ राइट लिभलीहुड पुरस्कार है। राइट लिभलीहुड पुरस्कारलाई चाहिँ वैकल्पिक नोबेल पुरस्कार भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेको छ। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेर सोधेको छ। यसको उत्तर चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम भन्ने रहेको छ है। अपरेसन नाइटिङ्गेल भन्नाले चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम रहेको छ।
कहिलेकाहीँ सोधिदिन सक्छ है, यो डिफिनेसन दिएर चाहिँ यसलाई के भनिन्छ भनेर सोध्न सक्छ। सही उत्तर चाहिँ अपरेसन नाइटिङ्गेल हुनेछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सपना प्रधान मल्ल है। सपना प्रधान मल्ललाई चाहिँ विक्रम सम्वत 2082 चैत्र 18 गते सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा नियुक्त गरिएको छ। कसलाई भन्दा सपना प्रधान मल्ललाई। कहिले भन्दा विक्रम सम्वत 2082 साल चैत्र 18 गते। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि वरिष्ठ न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो भनेको छ। उहाँ चाहिँ विक्रम सम्वत 2073 साउन 17 मा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते है। विक्रम सम्वत 2082 साल चैतको 22 गते चाहिँ सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्थाहरू बन्द रहनेछन् भनेको छ। यसरी चाहिँ सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार चाहिँ बिदा दिने निर्णय कहिले गरेको हो भन्दा विक्रम सम्वत 2082 साल चैत्र 22 गते। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो भनेर सोधेको छ। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गतेदेखि है। विक्रम सम्वत 2081 मङ्सिर 2 गतेदेखि चाहिँ नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात गरेको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेर सोधेको छ। विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सुन्तला रङ है। विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ सुन्तला रङको हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेर सोधेको छ। साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिरको 3 गते है। विक्रम सम्वत 2081 साल मङ्सिरको 3 गते चाहिँ साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ भनेर सोधेको छ। सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ कुमार काफ्ले है। कुमार काफ्ले चाहिँ सपना कतिपय नामक कथाकृतिको सर्जक हुनुहुन्छ। विपना कतिपय कृतिका सर्जक चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ है। सपना कतिपय कृतिको चाहिँ सर्जक कुमार काफ्ले हुनुहुन्छ भने विपना कतिपय कृतिको सर्जक चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेर सोधेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ। यसको सही उत्तर चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली रहेको छ है। यसमा चाहिँ कस्तो खाले भन्दा पहिलो हुने चाहिँ निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली चाहिँ अपनाउने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेको छ। सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ डाक्टर नारायण दत्त कणेल है। डाक्टर नारायण दत्त कणेललाई चाहिँ सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ नियुक्त गरिएको हो। कहिले नियुक्ति गरियो भन्दा विक्रम सम्वत 2082 चैतको 22 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरिएको हो। प्रथम महान्यायाधिवक्ता चाहिँ काली प्रसाद उपाध्याय रहेका छन्। विक्रम सम्वत 2008 साल पुसको 8 गते नियुक्त भएका हुन्। त्यसैगरी पहिलो महिला महान्यायाधिवक्ता चाहिँ सविता भण्डारी बराल रहेको हुनुहुन्छ र उहाँ चाहिँ विक्रम सम्वत 2082 भदौको 29 गते नियुक्त हुनुभएको हो। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोला। यसको पिडिएफ चाहिँ मैले कमेन्ट सेक्सनमा प्रोभाइड गरिदिनेछु, त्यसलाई डाउनलोड गरेर पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.